आज चाहिँ फाइनली बसन्तीलाई पनि सर्भिसिङको लागि लगेँ मैले चाहिँ। किन ढिलो बनाउन लेस भनेर रिसाएर होला, खर्च पनि राम्रै निकालिदियो। अल राइट गाइज, हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हो तपाईँहरूको आफ्नै काले भाइ। आज त हेर्नुहोस् न, आज त 8 मिनट लेट भइसकेको छु अलमोस्ट है म चाहिँ, किनभने म चाहिँ बेलुका मुभी हेर्दा हेर्दै त्यत्तिकै सुतेछु कि अलार्म राख्नै बिर्सेछु क्या। अर्को एकजना साथीले पो झकझकाएर ड्युटी जाँदैनस् अरे क्या, अनि त्यसरी जुरुक्क उठेको त ल भनेर जुरुक्क उठेर फेरि ननुहाइ हुँदैन हो मलाई चाहिँ, फेरि नुहाउनै पर्छ बिहान उठेर। नुहाएपछि चट्टसँगले फ्रेस भइन्छ नि त। सो त्यही भएर छिटो छिटो म चाहिँ गएँ। त्यतिकै म रेस्टुरेन्ट गएर सरसफाइ गरेर कस्टमरहरू आउनु भएर यसो कस्टमरहरूलाई कफी सफी दिएर बाहिर हेरेको त आम्मो पानी पर्न स्टार्ट भयो, कस्तो दामी। फेरि आज चाहिँ एकदम लङ टाइमसम्म चाहिँ पानी परिदियो हो, अरू बेला चाहिँ एकछिन परेर चाहिँ छुट्टी जान्थ्यो। पानी परेपछि कस्टमर आउने कुरा त भएन गाइस। पानी चाहिँ लङ टाइमसम्म परेको हुनाले गर्दाखेरि चाहिँ पानी चाहिँ एकदम जमेर हाम्रो चाहिँ अगाडिको भागमा त पुरा स्विमिङ पुल बनिरहेको थियो क्या, स्विमिङ पुल। एकछिन पछाडि चाहिँ अनि बाहिर फेरि हेरेको त पुरा घाम पानी घाम पानी परिरहेछ नि, घाम पानी घाम पानी स्यालको बे भन्दै नाचेको हाम्रो सानो बेलाको याद आयो क्या मलाई चाहिँ। अनि त्यो गाइज एकछिन पछाडि चाहिँ पानी रोक्यो नि त, त्यसपछि स्यान्डविचको अर्डर आएर म चाहिँ स्यान्डविच बनाउन लागेँ होइन। चट्टसँगले स्यान्डविच बनाएर टेक अवे गरिदिइहालेँ। त्यसपछि आफूले आफूलाई बाहुबली बनाउन लागि के गर्नु पर्यो भनेको त लास्टमा म्यामले चाहिँ जाउ न त पानी बोकेर लिएर आऊ भनेर अनि म चाहिँ बाहुबली बन्नको लागि पानी बोकेर आएँ। पानी मिलाएर चाहिँ कार्टुन फाल्न गएको, फ्लाइट पनि भर्खर आइपुगेछ। अनि त्यसपछि चाहिँ अनि मर्निङ ड्युटी भएपछि त्यही त हो गाइज, कस्टमरहरू खासै आउँदैन अनि टिस्यु पनि रहेन रहेछ, अनि त्यही भएर टिस्यु मिलाउँदै बसेँ एकछिन चाहिँ मैले। अन्त गाइज त्यही हो, एकछिन कामसाम गरेपछि चाहिँ चट्टसँगले फेरि रुम जाने बेला भयो। तर आज म रुम जाँदिनँ, आज चाहिँ म बसन्तीलाई सर्भिसिङ गर्न लानेछु। अब चाहिँ अति नै भयो, सर्भिसिङ गरेन भने त बसन्ती लास्टै रिसाउँछ भनेर म चाहिँ गएँ डाइरेक्ट ग्यारेज। अनि त्यत्तिकैमा चाहिँ म चाहिँ ग्यारेज पुगेँ नि त। सो अनि त्यसपछि के भएछ भाइ भनेको त त्यो पछाडिको ब्यारलिङै उडेछ दाइ अरे क्या। अनि त्यसपछि चेन्ज गर्नु कति लाग्छ भनेको 150 भन्छ भाइ। आएको मैले के भन्यो भने म पनि ग्यारेजमै काम गरेको पहिला, मलाई एउटा साइकलको खेरबाललाई मलाई 150 रुपियाँ पर्छ, त्यत्रो महँगो भनेको। अनि यसो साथी सम्झेर यसो मिलाइदिएन भनेको। अनि त्यसो ल ल त तेरो म ब्रेक पनि लगाइदिन्छु, त मलाई 190 रुपियाँ दे अरे क्या। अनि त्यसपछि चाहिँ ल ओके भनेर अनि त्यसपछि बनाउन थालेको बिचराले। बनाउँदा बनाउँदै यो डन्ठी सायद पो 150 छ, मलाई थाहा छ नि, मलाई यो डन्ठी त एक्स्ट्रा पर्छ अरे क्या। खोरि मलाई बक्लर सम्झेछस् भनेर अनि त्यसपछि बनाउनु लाग्यो। अनि लास्टमा चाहिँ अनि 180 रुपियाँ दे तेरो अरे क्या। अनि चट्टसँगले केटो ब्रेक सेक पनि बनाइदियो अनि पछाडिको ब्यारलिङ पनि हालिदियो। अब चाहिँ बसन्ती एकदम खुस। अन्त त्यसपछि फिलिली साइकल उडाएर आएर चाहिँ अब चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर भिडियो एडिट गर्न बसेँ म चाहिँ। छिटो एडिट गरेर चट्टसँगले सकाएपछि चाहिँ अनि बेलुकाको खाना खानको लागि म चाहिँ लागेँ रेस्टुरेन्टतर्फ। यत्रो भ्लगमा तपाईँहरूले याद गर्नु भएन, मैले अरू बेला जस्तो नास्ता खाएको भिडियो हालेको थिइनँ, खाना खाएको पनि भिडियो हालेको थिइनँ, यानि कि म भोकै थिएँ। त्यही भएर चाहिँ मासु भात दन्काउनको लागि म चाहिँ स्टार्ट गरिहालेँ। अरे तपाईँहरू बुझ्नु भएको छैन के काले भाइ अब डाइटिङमा बसेको छु।
डाइटिङमा त नबस्नु पर्ने रहेछ, झन्डै पऱ्यो भोकले, म भोकले सहनै नसक्ने मान्छे।
यतिकैमा आजको मिनी भ्लग चाहिँ यहीँ सकिन्छ। सबैजनालाई बाई।